रविलाई थुन्नुको कारण के भने रवि गृहमन्त्री भए, यसका प्रमाण त सबै रविसँग छ नि त, उनीहरूले मात्रै नष्ट गर्न सकेनन्।
छन्।
रविसँग अहिले संझौता गर्नुको लागि हो।
हो, रविसँग सम्झौता गर्नको लागि रविलाई यसरी जेलमा खोजेको
हो राइट। कान्छाराम तामाङले यसको बारेमा भनिहाल्नुभयो त।
हो।
सम्मानित प्रधानमन्त्रीले मेरै अगाडि फोन गरेर न्यायाधीशलाई रविलाई जसरी पनि थुन भनेर मैले थुनेको हुँ भन्नु त भनिसक्नुभयो त।
होइन, देशको प्रधानमन्त्री केपी शर्माजीले रवि लामिछाने छुट्यो कि छुटेन, कहाँ गयो कता गयो त्यसलाई थुन है, बाहिर ननिस्किनै दे भन्नलाई के छ रविमा त्यस्तो? ओलीजी किन तर्सिनु भयो?
ए बाबा, एउटा गायककारले के गीत गाउँदो रहेछ, एउटा कलाकारले के भन्दो रहेछ, उहाँ त खालि उखान टुक्का होइन, युट्युब टिकटक मात्रै हेरेर बिताउनु हुँदो रहेछ, देश भुत्रो बनाउने। सम्मानित प्रधानमन्त्रीले मेरै अगाडि फोन गरेर न्यायाधीशलाई रविलाई जसरी पनि थुन भनेर मैले थुनेको हुँ भन्नु त भनिसक्नुभयो त।
होइन, देशको प्रधानमन्त्री केपी शर्माजीले रवि लामिछाने छुट्यो कि छुटेन, कहाँ गयो कता गयो त्यसलाई थुन है, बाहिर ननिस्किनै दे भन्नलाई के छ रविमा त्यस्तो?
प्रतिशोध हो, प्रतिशोध के हो?
प्रतिशोधकै राजनीति गरिरहेको छन् यतिखेर। हेर्नुहोस् त, सङ्ख्याको हिसाबमा 2/3 छ सरकार, झन्डै 2/3 छ। देश र जनताको लागि यदि चाह्यो भने जस्तो सुकै पनि काम कदम उठाउन सक्ने सरकार छ। तर एउटा व्यक्तिमाथि एउटा प्रतिशोधको तरिकाले हिँड्नु कारण के होला यो?
कारण एउटै छ। यदि यसरी प्रतिशोध साधेर रवि दुर्गा जस्तो मानिसहरूलाई यिनीहरूले जीवित राखे भने यिनीहरूको आफ्नो मृत्यु अवश्य छ।
हजुर
त्यसैले त म तपाईँहरूलाई बारम्बार भनेको थिएँ, यदि यो व्यवस्था रहिरह्यो भने दुईजना व्यक्तिको मृत्यु अवश्य छ, त्यो हो दुर्गा र रवि भनेको थिएँ। आज मैले भनेको लेखेको बराबर भयो कि भएन? एउटा बिरामीलाई मृत्युको शैलीमा पुर्याएर जेलमा राख्ने भनेको उसको उपचार गर्न पाउने अधिकार खै, जिउने अधिकार खै, मानव अधिकार खै?
हजुर, मानव अधिकार खोइ।
रवि गृहमन्त्री हुँदा जुन जुन फाइल नखोल भनेर आदेश दिएको प्रधानमन्त्रीले, उहाँले खोल्नु खोज्नुभयो, होइन यो भ्रष्टाचार हो, यो अपराध हो, यसलाई खोल्नुपर्छ प्रधानमन्त्रीज्यू भन्नुभयो। त्यही भन्नु उहाँको लागि दशा भयो हो। त्यसैले अब
यो हाम्रो समाजमा विद्रोहको झिल्को देखिने अवस्था छ क्या छ?
हो सही हो, अब यो देशमा विद्रोह हुन्छ, यो देशमा विद्रोह हुन्छ, हेरिराख्नुहोस्, हेरिराख्नुहोस्। यसमा तपाईँ अहिलेको हालैको पाकिस्तान र इन्डियाको जे भएको छ नि, ठ्याक्कै त्यो इन्डियाले पाकिस्तानलाई जुन व्यवहार गरिरहेको थियो त्यो नेपाललाई अब केही महिनामा केही वर्षभित्र नेपाललाई गर्दैछ, यदि यो नेताहरू सचेत भएन भने।
यी नेताहरूबाट सुध्रिने आश छ या यी सकिने हुन् यिनीहरू?
यिनीहरू सकिने हुन्, यिनीहरू सुध्रिने आश त छँदै छैन, यिनीहरू सकिने हुन्,
सुध्रिँदैन, आश कुनै पनि छैन।
छैन।
गुरु यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार।
यो अहिले पछिल्लो समय नेपाली राजनीति उथलपुथल भएको छ। कतिले भन्दछन् यो व्यक्ति केन्द्रित प्रतिशोधात्मक राजनीति भएको छ भन्ने पनि आएको छ। यसलाई कसरी हेर्नु भएको छ? यो
एक्ज्याक्टली तपाईँले जे भन्नुभयो यो यथार्थ सत्य हो। अब योभन्दा बढी के भन्ने, यो प्रतिशोध हो, प्रतिशोध के हो?
प्रतिशोधकै राजनीति गरिरहेको छन् यतिखेर। हेर्नुहोस् त, सङ्ख्याको हिसाबमा 2/3 छ सरकार, झन्डै 2/3 छ। देश र जनताको लागि यदि चाह्यो भने जस्तो सुकै पनि काम कदम उठाउन सक्ने सरकार छ। तर एउटा व्यक्तिमाथि एउटा प्रतिशोधको तरिकाले हिँड्नु कारण के होला यो?
कारण एउटै छ। यदि यसरी प्रतिशोध साधेर रवि दुर्गा जस्तो मानिसहरूलाई यिनीहरूले जीवित राखे भने यिनीहरूको आफ्नो मृत्यु अवश्य छ।
हजुर,
त्यसैले त म तपाईँहरूलाई बारम्बार भनेको थिएँ, यदि यो व्यवस्था रहिरह्यो भने दुईजना व्यक्तिको मृत्यु अवश्य छ, त्यो हो दुर्गा र रवि भनेको थिएँ। आज मैले भनेको लेखेको बराबर भयो कि भएन?
दुर्गा र रविको मृत्यु निश्चित छ।
मृत्यु भनेको तपाईँको एउटा जीवित मानिसलाई लास बनाउने हो क्या, तपाईँको मुख थुनिदिने, कारागारमा राखिदिने, उसको चाहना उसको भावलाई व्यक्त गर्न नपाएपछि त्यो मरे सरह हो, मरे सरह हो।
हो, जुन अहिले रवि लामिछाने पनि जेल चलाउनु भएको छ, जुन 90 वर्ष पुरानो जेलमा हुनुहुन्छ, दुर्गा प्रसाई पनि जेलमै हुनुहुन्छ यतिखेरको समयमा,
त्यो पनि यति यति सेन्सिटिभ अवस्थामा हुनुहुन्छ, रगत निस्किराखेको छ उहाँको खकारमा, अनि रगत निस्केको छ।
मुखबाट रगत निस्किएको छ।
अनि रविलाई एउटा दुई दुईचोटि गृहमन्त्री भइसकेको, 21 सिट लिएको अहिलेका चल्ता बढ्ता एउटा नेतालाई, संसारमा धेरै ठुल्ठुला नेताहरूलाई जेल राखेको देखिन्छ, तर त्यस्तो झिर्ना जेलमा राख्ने हो।
हो, हो,
शेरबहादुर देउपालाई पनि श्री 5 ज्ञानेन्द्रले जेल राखेको हो, तर उहाँलाई नजरबन्दमा उहाँलाई बस्ने छुट्टै व्यवस्था गरेको थियो, कुनै जेलमा राखेको थिएन क्या, होइन।
थिएन।
र नजरबन्द हुन्छ, होम एरेस्ट हुन्छ, त्यसरी तपाईँको झिर्न 90 वर्ष पुरानो जेलमा होइन के।
अनि एउटा बिरामीलाई मृत्युको शैलीमा पुर्याएर जेलमा राख्ने भनेदेखि उसको उपचार गर्न पाउने अधिकार खै, जिउने अधिकार खै, मानव अधिकार खै?
हजुर, मानव अधिकार खोइ।
अहिले उसलाई उपचारको लागि भनेर छोडिदिनु पर्ने होइन, खै त?
ठिक छ, हामी दुर्गाको विषयमा कुराकानी गर्नेछौँ। जुन रवि लामिछाने अहिले केही समय अगाडि सहकारी प्रकरणमा विभिन्न जिल्ला, 5 जिल्ला पनि घुमायो, 4 जिल्लाबाट उहाँ हिरासत मुक्त हुनुभयो, तर तुलसीपुर बुटवल उच्च अदालतले उहाँलाई जेल चलान गरिदियो। कतिले भन्दैछन् यो न्यायालय पनि एउटा दोहोरो चरित्र देखायो भन्दैछन्। न्यायालयबाट पनि आदेश आउँदाखेरि पनि एउटा आदेश थुन्ने थियो, एउटा आदेश नथुन्ने थियो, न्यायालयमाथि पनि राजनीतिकरण भयो।
एक्ज्याक्टली भएको के थियो थाहा छ? रविज्यूले मलाई ढलोटी के अरे बढी भयो होइन, साधन तारिकमा छोडी पाऊँ भनेर जानुभएको थियो होइन।
हो हो हो
त्यसमा के फैसला भने ढलोटी कायम ठिकै छ, ढलोटीलाई कायमै राखेर उसलाई बाहिरै बस्नु भन्ने आदेश भयो नि।
हो हो
अर्को रविलाई थुनामा राख्नु भने रविलाई थुनामा राख्नु भनेर आदेश गर्यो भने दोहोरो चरित्र।
हो
यहाँ त ठ्याक्कै कान्छाराम तामाङले यसको बारेमा भनिहाल्नुभयो त।
हो।
सम्मानित प्रधानमन्त्रीले मेरै अगाडि फोन गरेर न्यायाधीशलाई रविलाई जसरी पनि थुन भनेर मैले थुनेको हुँ भन्नु त भनिसक्नुभयो त।
होइन, देशको प्रधानमन्त्री केपी शर्माजीले रवि लामिछाने छुट्यो कि छुटेन, कहाँ गयो कता गयो, त्यसलाई थुन है, बाहिर ननिस्किनै दे भन्नलाई के छ रविमा त्यस्तो? ओलीजी किन तर्सिनु भयो?
ए बाबा, एउटा गायककारले के गीत गाउँदो रहेछ, एउटा कलाकारले के भन्दो रहेछ, उहाँ त खालि उखान टुक्का होइन, युट्युब टिकटक मात्रै हेरेर बिताउनु हुँदो रहेछ। देश भुत्रो बनाउने यस्ताले देश बनाउँछ।
देशको प्रधानमन्त्री केपीजीबाट देशको आश छैन?
घरि ढल्यो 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 भनेर गीत गाएछ, घरि हाम्रा राजकुमारलाई ठिकै हुन् भनेको छ। यो के हो? फिल्मका एउटा एक्टरले के भन्छन्, घरि मैले भनेको कुरा होइन, यति बेला 191 दिनमा यसको सरकार ढल्छ मैले भनेको थिएँ नि, अमेरिकाबाट आएको पुगेको छैन, अब केही एक महिना चाहन्छु बाँकी चाहिँ हेर्दै जानुहोस् होइन, उसको सरकार रहँदैन। त्यो कुराहरू संसदमा निकालेर बस्ने हो, फुर्सद छ
हेर्नुहोस् त, भुइँ मान्छेहरूको आवाज सुन्दै गीत गाउँदै हिँडिरहनु भएको देश र नीति नियम बनाउने कुरामा ध्यान दिनु पर्थ्यो, तर छैन त्यतातिर त।
छैन? छैन छैन,
त्यो के त अहिले हाम्रो देशको दुई तिहाईको सरकारको प्रधानमन्त्री केपीजीबाट आश छैन?
केही मुसो झार्दैन, केही आश छैन। उहाँहरूको सरकार बनेको के कारण थाहा छ?
के कारणले बनेको यो सरकार?
टनकपुर काण्ड, ललिता निवास, यो विभिन्न के अरे चिया बगान छन् नि, या विभिन्न काण्डहरू चाहिँ यो काण्डहरूको फाइललाई बन्द गर्नलाई रविलाई थुन्नुको कारण के भने रवि गृहमन्त्री भए, यसका प्रमाण त सबै रविसँग छ नि त, उनीहरूले मात्रै नष्ट गर्न सकेनन्।
हजुर, हो, यो काण्डहरूलाई बच्नको छन्।
रविसँग अहिले संयोगता गर्नुको लागि हो।
हो, रविसँग सम्झौता गर्नको लागि रविलाई यसरी जेलमा कोचेको।
हो राइट। नभए उनीहरू आफै प्रधानमन्त्री बनाउँछु भनेर पत्र दिएको मान्छे आज जेलमा किन थुन्छन्?
हेर्नुहोस् त, अहिले यही प्रधानमन्त्री केपीजीले नै बोक्नु भयो रविजीलाई गृहमन्त्री बनाउनु भयो दुई दुई पटक।
हो
काङ्ग्रेसले त झन् प्रधानमन्त्रीको अफर गर्यो, तर अहिले फेरि यही दुईवटा पार्टी मिलेर रविलाई एकहोरो खेदेका छन्, एकहोरो डबटेका छन्।
हो हो। यसको कारण के भयो भने रवि गृहमन्त्री हुँदा जुन जुन फाइल नखोल भनेर आदेश दिएको प्रधानमन्त्रीले, उहाँले खोल्नु खोज्नुभयो, होइन यो भ्रष्टाचार हो, यो अपराध हो, यसलाई खोल्नुपर्छ प्रधानमन्त्रीज्यू भन्नुभयो। त्यही भन्नु उहाँको लागि दशा भयो।
के त अब रवि लामिछाने जेलमा हुनुहुन्छ, उहाँका पक्षधरहरू सर्वोच्च अदालत पुगेका छन्, के छ रवि लामिछाने छुट्नुहुन्छ कि हुन्न? तपाईँको भविष्यवाणी, तपाईँको ध्यान दृष्टिले के देख्छ?
होइन, यो बारेमा मैले धेरै निगालेर हेरेको थिएँ। हालै रविजी छुट्न धेरै गाह्रो छ, उहाँलाई महादशा एउटा ग्रहले पनि, ग्रह पनि त्यस्तै दशा पनि छ होइन, ग्रह पनि छ र केही चाहिँ उहाँको श्रीमतीको ग्रह बलियो भएका कारणले गर्दाखेरि अलिकति दिन त उहाँ छुट्नु भएको थियो।
दशा पनि छैन उहाँमा। हजुर,
अहिले श्रीमतीको ग्रह पनि त्यस्तै छ, त्यसैले गाह्रो छ, गाह्रो छ।
गाह्रो छ अहिलेको समयमा, यो परिस्थिति गर्दा केही समय गाह्रो हुनसक्छ,
यदि यो सरकार ढलेन भने गाह्रै छ,
तर सरकार ढले पनि रवि लामिछाने निस्किन्छन् होइन?
निस्किन्छ।
रवि लामिछानेलाई त्यो जुन सरकार ढलेपछि शुक्रशैलको त्यो जिन्दगी बन्ने छ र फेरि कतिले भन्दा चाहिँ फेरि प्रधानमन्त्रीको आश पनि गरेका छन् उहाँका समर्थकहरूले त।
यो मूर्खता हो। अनि सबैभन्दा रविजी एकदम कुशल मान्छे हो, केही देशमा देश बनाउँछु होइन भन्ने एउटा एम भएको मान्छे हो होइन।
हो,
उहाँ ठग पनि होइन, यथार्थ सत्य ठग पनि होइन।
तर
किनभने जुन मान्छेहरूलाई निवेदन दिन लागिसक्यो उहाँहरूले नै भन्नुभयो हामीलाई बल जफत जबरजस्ती निवेदन हाल्न लागेको हो, रविले हाम्रो पैसा खाएको होइन भन्नु भनेपछि त्योभन्दा ठुलो के सोध्ने?
रविले पैसा खाएको छैन, के अरे सहकारीमा जोडिएको छैन भनेर त संसदीय समितिले भनिसकेको थियो।
निर्दोष हो, जे उहाँ आइजिबी, त्यही आइजिबी थियो जसले रविलाई जेल हाल्यो, त्यही आइजिबीले भनेको थियो रवि अपराधी होइन। अहिलेका प्रधानमन्त्रीले भनेको थियो रवि संसद उसमा छैन, ठगी गरेको छैन भनेर।
छैन छैन, हो हो,
प्रमाण देखाऊ, प्रमाण देखाऊ भने अहिले मुसोमा लुकेर बसेको छ।
होइन। गोकर्ण थापाजी कहाँ जानुभएछ? हेर्नुहोस् त, संसदमा त्यो सेतो कागज समातेर यी यहाँ प्रमाण छ त्यहाँ प्रमाण छ भनेर उफ्रिरहनुहुन्थ्यो। तीन तीन महिनासम्म त संसद नै अवरोध गर्नुभयो।
ए तपाईँलाई यो मेरो मोबाइलमा यति करोड छ भनेर मोबाइल देखाएर भयो भनेको, करोड देखाउन सक्नु पऱ्यो नि त।
त्यो कागज मात्रै हो त्यसो मतलब।
कागजमा खै त पेस गरे, खै त
गोकर्ण थापाजीले के भन्नुहुन्छ तपाईँ? खोइ
फडा चोर त्यत्तिकै भने होइन रहेछन् बाख्रा चोर भनेर, साँच्चीकै चोरेका रहेछन्।
फटाउ
अब जेल जाँदैछ, जेल खोज्छन् यिनीहरू त जेल जाँदैछन्, हेरिराख्नुहोस्।
जेल जानु, जेलको बाटो खुल्छ यिनीहरूलाई, जेलको ढोका खुल्ला छ यिनीहरूको लागि।
अवश्य अवश्य 82 काट्दैन, 84 आउँदैन, मैले बारम्बार भनेको छु। अवश्य यिनीहरू जेल जान्छन्, केही समय हो, पाप धुरीबाट कराउँछ अवश्य अवश्य।
पाप धुरीमा जुन अब रवि लामिछाने बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि लगाइयो, त्यसको विपक्ष बनाएर जुन प्रधानमन्त्रीलाई पनि सोधियो किन थुनेको रवि लामिछाने जुन पक्राउ गर्दाखेरिका दृश्यहरूले जुन पूर्व अहिलेका आइजिपी दीपक थापाजीले भन्नुभयो पक्राउ पुर्जी नै चाहिँदैन भन्नुभयो, मानव अधिकारमा पनि धाएका छन् यतिखेर।
अब हेर्नुहोस् होइन, अब बोल्दाखेरि अहिले यतिसम्म डर छ कि होइन, म तपाईँका घर आएर लुकेर बोल्नु परिरहेको छ कि मेरो घरमा बोल्नुलाई मेरो श्रीमतीले अनुमति दिन्नन्। किन दिन्नन् भन्दाखेरि अहिले राम्रा बोल्ने, न्यायको पक्षमा, सत्यको पक्षमा, भ्रष्टाचारको विरोधमा बोल्नेहरूलाई जेल हालेकै हालेछन्, केही गर्नै पर्दैन
यो साँच्ची यो न्यायको पक्षमा, सत्यको पक्षमा जनताको आवाज उठाउनेहरूलाई यसरी लखट्ने, यसरी जेल कोच्ने एउटा प्रतिशोध तरिकाले हिँड्यो भने हाम्रो देश, हाम्रो समाज कसरी अगाडि बढ्छ?
हो। त्यसैले अब
यो हाम्रो समाजमा विद्रोहको झिल्को देखिने अवस्था छ क्या छ?
हो सही हो, अब यो देशमा विद्रोह हुन्छ, यो देशमा विद्रोह हुन्छ, हेरिराख्नुहोस् हेरिराख्नुहोस्। यसमा तपाईँ अहिलेको हालैको पाकिस्तान र इन्डियाको जे भएको छ नि, ठ्याक्कै त्यो इन्डियाले पाकिस्तानलाई जुन व्यवहार गरिरहेको थियो त्यो नेपाललाई अब केही महिनामा, केही वर्षभित्र नेपाललाई गर्दैछ, यदि यो नेताहरू सचेत भएन भने।
अब तपाईँलाई विश्वास लाग्छ 30-35 वर्षदेखि हाली मुहाली राज गरेका छन् होइन, यी नेताहरूबाट सुध्रिने आश छ या यी सकिने हुन् यिनीहरू?
यिनीहरू सकिने हुन्, यिनीहरू सुध्रिने आश त छँदै छैन, यिनीहरू सकिने हुन्।
सुध्रिँदैन, आश कुनै पनि छैन।
छैन छैन छैन।
तर कतिले भन्दैछन् यिनलाई
अस्ति सकिन लागेको थियो त, एउटा टोइलेटमा ढलेर मर्न लागेको थियो त,
हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री प्रचण्डजीले यो सरकार ढल्यो ढल्यो भन्नुहुन्छ, कहिलेकाहीँ आफै ढलेर टाउको फुटाल्नुहुन्छ।
आफै ढलेर, त्यो पनि कहाँ रिसोर्टमा भट्टीमा रक्सी टन्न खाएर फट फट नहुने कुरा गर्ने रिसोर्टमा, त्यो पनि एक रातको 5 लाख रुपियाँ तिरेर।
कहाँ होइन, घरमा अरे, होइन, घरमा होइन, 1 लाखको 5 लाख तिर्नुहुन्छ पूर्व प्रधानमन्त्री चाहिँ उहाँहरूले होटलमा बसेर, त्यो पनि
ओ यस यस रिसोर्टमा।
होइन। यो गोप्य जानकारी तपाईँलाई कसले दियो?
हेत्तेरी, यस्तो जानकारी आउँदैन भनेको, यस्तो जानकारी आउँदैन हो।
होटल बसेर टाउको फुटाल्छन् त त्यसो भए।
रिसोर्टमा टन्न रक्सी खाएर राति 1 बजे
होइन, रक्सी नै खाए त नभन्नु न, चिप्लेर लड्नुभयो भन्ने कुरा छ
हो हो
होइन, चिप्लेर लड्नुभयो अरे होइन, त्यसो
बाजिराख्ने, डक्टर रिपोर्ट हेर्ने। मा कसम म रुद्राक्ष छोएर भन्छु, प्रचण्डज्यू रक्सी नभइकन सुत्न सक्नुहुन्न,
रक्सी नभए सुत्न सक्ने।
रक्सी बिना सुत्न सक्नुहुन्न उहाँ।
अब यो यतिखेरको समीकरण पनि धर्मराइरहेको छ, यतिखेरको समयमा नि सरकार परिवर्तनको खेल पनि चलिरहेको छ भन्ने पनि हल्ला चलेको छ। यता रवि लामिछाने पक्षधरहरूले जुन पहिला जुन फाइलहरू खोल्न लागेका थिए, रविले खोल्ने 25वटा फाइल खोल्छु भनेका थिए, ती फाइलहरू पनि अब खुल्छन् खुल्दैन के गर्छन्?
अब जबसम्म यो सरकार रहन्छ, यो व्यवस्था रहन्छ, तबसम्म यो फाइलहरू, कुनै फाइलहरू खुल्दैन।
फाइल खुल्दैनन् अहिले। कतिले भन्दैन रवि लामिछाने फेरि त्यहाँबाट यदि बिच्केर आए भने, जेलबाट फुत्केर आए भने यी फाइलहरू सबै खोल्नेछन्, यिनीहरूलाई सबको जेलको काल कोठरीमा कोच्नेछन् भन्दैछन् नि।
सुन्नुहोस् न, त्यसको लागि त कि यो व्यवस्थै खारिज हुनु पर्यो, कि त रविजीले 2/3 बहुमतको सरकार ल्याएर आफू नै कार्यकारी प्रधानमन्त्री हुनु पर्यो।
अब 84को कसरत गर्दैछन् भन्दैछन्।
यो सम्भव छैन। ए बाबा, मा कसम 84मा चुनावै हुँदैन के, यिनीहरूले चुनाव हुनै दिँदैनन्। त्यत्तिकै प्रधानमन्त्रीले संविधान संशोधन कहिले हुन्छ भन्दा 87मा भने होइनन्, सुन्नुभएको छ?
हो, प्रधानमन्त्री त त्यही भन्नुभयो।
संविधान संशोधन गर्नुलाई भनेर सरकार बनाउने, संविधान संशोधन कहिले हुन्छ भन्दा 87मा भनेपछि तपाईँ नेत हेर्नुहोस्, नेत हेर्नुहोस्,
हो, 87 यिनीहरूको नियत ठिक छैन होइन?
84मा महाकसम चुनावै हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। तपाईँ जीवित रहनुहुन्छ, म मरे पनि हुँदैन।
जुन अब यो सरकारले जनतालाई डेलिभरी दिन नसक्नु र अब अहिलेका सबैभन्दा चर्चित पात्र बनेका सबैले खोजेका जीबी राई खोइ जीबी राई खोइ पनि संसदमा अहिले राजसभाले विपक्षीहरूले दिनदिनै आवाज उठाइरहेका छन्। अनि हिजोका दिनमा रवि लामिछाने गृहमन्त्री हुँदा, प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि तीखा वचनहरू प्रहार गर्ने अहिलेका गृहमन्त्री रमेश लेखकजी अहिले आफ्नै जुन पावर पहुँचमै हुनुहुन्छ, प्रहरी प्रशासन सबै सम्पूर्ण शक्ति उहाँकै हातमा छ, तर जीबी राईलाई समात्न किन चाहँदैनन् यिनीहरू? जीबी राईलाई खोज्नतिर किन ध्यान?
अनि उनी जीविरै कसको? नेपाली काङ्ग्रेसको। गृहमन्त्री कसको? नेपाली काङ्ग्रेसको। अनि आफूलाई पालन पोषण गर्ने अन्नदातालाई समात्छन्?
यो पालन
तपाईँ कस्तो कस्तो क्वेसन सोध्दै हुनुहुन्छ पत्रकार महाशय?
होइन, जीबी राईबाट यी नेताहरू पालन पोषित छन् यिनीहरू होइन?
हो
तपाईँसँग के प्रमाण छ? यति झुटो आरोप नलाउनु न।
हेत्तेरिका, तपाईँको विभिन्न नभए र जीवीलाई ल्याउनु कति ठुलो कुरा भयो। टङ्क दाललाई बोलेकै भरमा ल्याउँछु भन्नेलाई जीबी राईलाई ल्याउनु कति ठुलो कुरा भयो। विगतमा नल्याएको हो र दुबईबाट अपराधीहरू समातेर ल्याएको छ, भारतबाट ल्याएको छ, त्यही मलेसियाबाट ल्यायो भने जीबी राईलाई ल्याउनु कति ठुलो कुरा थियो।
हेर्नुहोस् त, अहिले दुई तिहाईको सरकार छ, जीबी राईलाई ल्याउँदा खोज्दै चाहँदैन।
चाहेकै छैन क्या, होइन? अनि एउटा कुरा, जति पनि सहकारी पीडित छन् नि, नेभर नेभर यिनीहरूले पैसा पाउँदैनन्
सहकारी पीडितहरूले न्याय पाउँदैनन्।
कदापि। जबसम्म यो व्यवस्था रहन्छ तबसम्म कदापि पाउँदैन। मेरा आमा, मेरा दिदीहरू, तपाईँ रुनुहोस्, मर्नुहोस्, टाउको ठोक्नुहोस्, काट्नुहोस्, जबसम्म यो व्यवस्था रहन्छ तबसम्म तपाईँले सुखको पाउनुहुन्न। तपाईँहरू रुनुभयो, तपाईँहरूको पैसा डुब्यो, सिद्धियो।
ठिक छ गुरु, हामी थोरै विषय परिवर्तन पनि गरौँ। यतिखेर पछिल्लो समय जुन राजा ल्याउँछु भनेर उभिएका, सडकमा उत्रिएका थिए, मैदानमा उत्रिएका थिए, दुर्गा प्रसाई लगायत टिमहरू होइन, रापर बाहुनी सडकमा पार्टीगत तरिकाले उत्रिएको थियो।
जजमान गुरुङ,
तर यतिखेर दुर्गा प्रसाईले 15 गते जुन चैत 15 गते जुन विध्वंस तरिकाले मचाउनु भयो र केही हिंसात्मक भयो भनेर उहाँलाई जेल कोचिएको छ। अब के, अब कतिले भन्दैछन् फेरि राजावादीहरू जुर्मुराउँछन् र राजावादीहरूको आफ्नो त्यो शक्ति सञ्चयको लागि चाहिँ केही चुप लागेका हुन्, अब फेरि पनि उनीहरूको शक्ति सञ्चय भएपछि फेरि जाग्नेछन् भन्ने कुरा गरिरहेछन्। यसको विषयमा थोरै भनिदिनुहोस् न, के छ अबको तयारी के छ?
यो तपाईँले जे मैले बोल्नुभन्दा पहिला नै तपाईँको क्वेसनले सबै जवाब दिइसक्यो। शक्ति सञ्चय गर्नुको लागि हाम्रो आफ्नै संस्कृति छ, हाम्रो आफ्नै धर्म छ। हामी कहीँ पनि युद्ध गर्नु जानुभन्दा अगाडि देवी देवतालाई पूजा गरेर युद्धमा उम्मिने चलन छ क्या। हो, त्यसैले तपाईँले देखिहाल्नुभयो गोरखनाथको पूजा, गोरख कालीको पूजा भइराखेको छ नि। अबको सुरुवात, यो पछिको सुरुवात भनेको राष्ट्रसत्तासहितको बौद्धिक सनातन हिन्दू धर्म कायम हुने हो। यो भ्रष्टाचारीहरूलाई जेल हाल्ने हो, त्यति हो।
अब के त राजा अझै पनि आउँछन् आश छ तपाईँहरूमा? हेर्नुहोस् त, नगरकोटको कता रिसोर्टमा राजा उतै बसिरहनु भएको छ, मोज गरिरहनु भएको छ भन्दैछन् कति विश्लेषकहरूले, कतिले भन्दैछन् होइन त्यहाँ भेटघाट हुँदैछ, त्यहाँ केही गोप्य हुन्छ नि, केही त्यहाँ प्लान हुँदैछ भन्दैछन्। के तपाईँले के बुझ्नु भएको छ?
होइन होइन, साँच्ची नै राजा यो देश र जनताको बारेमा अत्यन्तै चिन्तित हुनुहुन्छ, होइन? र उहाँको परिवार सबैलाई विदेशी बनाउन चाहनुहुन्न, सच्चा नेपाली बनाउन चाहनुहुन्छ, होइन?
हजुर।
त्यसैले राजा सुतेर बस्नुभएको छैन, राजा बल्ल उठ्न खोज्नु भएको छ। अब उठ्नुहुन्छ।
कतिले भन्दैछन् अब राजा दरबारबाट अगाडि सारेका नवराज सुवेदी लगायतका केही व्यक्तिहरू, जगमान गुरुङहरू, दुर्गा प्रसाईहरूबाट केही काम उप केही नभएपछि अब पूर्व राजा ज्ञानेन्द्र नै आफै सडकमा उत्रिँदैछन् भन्ने कुरा आइरहेछ। के हो यो कुरा?
राजा सडकमा उत्रिँदैनन्। राजा यदि सडकमा उत्रे भने नि, राजा उत्रेको 2 दिनमा यो व्यवस्था ढल्छ। राजा सडकमा हिँडेको 2 दिनमा कस्तो
विश्वास छ तपाईँलाई? यी 30-35सम्म राज गरेका, 40-50सम्म राज गरेका यी नेताहरूले छोड्लान् जस्तो लाग्छ, सजिलैसँग ल खाऊ लैजाऊ भनेर दिन्छन्।
निर्मल निवासबाट राजा, हेत्तेरी, तपाईँले 25 गते देख्नु भएन? राजा यदि पैताल तपाईँको निर्मल निवासबाट पशुपतिसम्म जुन दिन दर्शन गर्न जानुहुन्छ नि, त्यसको भोलिपल्ट यो देशमा सरकार ढल्यो। 1 2 3 4 यो सरकार ढल्यो, ढल्छ।
सरकार ढल्छ,
सरकार मात्रै होइन, यो व्यवस्थै परिवर्तन हुन्छ।
विश्वास छ, व्यवस्थै परिवर्तन हुन्छ होइन?
हो, अझसम्म जनताले सही नेतृत्व पाइराख्नु भएको छैन। त्यसैले त्यसैले
नेतृत्वकर्ता चाहिँ ठिक भएनन् होइन यो समयमा,
सही नेतृत्व भेटिराख्नु भएको छैन, ठिक होइन?
जुन स्वार्थ बाजिने जस्ता नेतृत्वहरू भेटे। जुन अब दुर्गा प्रसाईको कुरा गरौँ, दुर्गा प्रसाई यतिखेर जेलमा हुनुहुन्छ, उहाँ अब क्यान्सर सर्भाइभल पनि हो होइन।
हो हो,
अब उहाँको अवस्था के कस्तो छ, तपाईँले पनि उहाँ नजिक पनि हुनुहुन्छ, के कस्तो छ? अब दुर्गा प्रसाई छुट्नुहुन्छ कि हुन्न? कतिले भन्दैछन् उहाँलाई अब 25-30 वर्ष जेलमै कोचिन्छ, उहाँले विध्वंस तरिकाले मान्छे मार्ने तरिकाले मान्छे मार्नुभयो पनि भन्दैछन्, आज त्यहाँ दुईजना मरेका पनि छन् होइन।
होइन होइन होइन, अब सुन्नुहोस्, कसैले मान्छे मारेर गोली, त्यसैले त बारम्बार के तपाईँका स्वतन्त्र जनताहरूले के भनेको छन् भने त्यहाँको छानबिन गर, दोषीलाई नछोड, होइन, निर्दोषलाई नहाल भनेको छ।
हो भनेको छ।
दुर्गा प्रसाईले न त ढुङ्गा हानेका छन्, न त कसैलाई मारेका छन्, होइन, पनि यो बेकारमा निर्दोष मान्छेहरूलाई लगेर दोषी मानिसहरू छोडिराखेका छन्।
हो
तपाईँहरूले देख्नुभयो भइहाल्यो, भाटपोटीमा स्याउ र सुन्तला चोर्ने को थिए, रक्सीका बोतल चोर्ने को थिए, मन्त्रीका छोरा, होइन, सम्मानित प्रधानमन्त्रीसँग फोटो खिच्ने व्यक्तिहरू थिए भने त्यो दिन अर्को तपाईँलाई एउटा गोप्य कुरा आजसम्म कसैले नभनेको कुरा म भन्दैछु, के थाहा छ तपाईँलाई?
ल ल भनिदिनुहोस् के कुरा हो, ल खुलस्त बनाइदिनुहोस्।
11:55 11:55 प्रचण्डले यता उसमा कुन ठाउँ रे प्रचण्डले त्यो दिन गर्नुभएको थियो नि यो भिरकुटी मण्डपमा 11:55 तिन कुनेमा मान्छे मऱ्यो, आगो लाग्यो भनेको थियो, तर 2:30:35 त्यहाँ आगो लागेको छ भनेपछि यिनीहरूको षड्यन्त्र थियो कि थिएन भन्ने कुरा नभए 11:55 प्रचण्डले कसरी भन्यो?
भृकुटी मण्डपमा यो षड्यन्त्रमूलक हो, यो घटेको घटना, तिनकुनेको घटना प्री प्लान हो।
प्री प्लान हो। तपाईँहरू किन प्रहरीहरू माथि छतमा गएर लुकेर गोली हान के अरे असुर ग्यास छोड्नु पर्छ, त्यो पनि राष्ट्रिय गाना बजिराखेको बेलामा?
भिडियोमा त्यही त्यो भिडियो त नक्कली हो रे, डिफेक्ट हो रे, प्रहरी प्रशासनले भन्यो।
अनि असली के हो त त्यो देखाउन सक्नु पऱ्यो नि त। उहाँहरूले त त्यो असुर ग्यास पनि डेट एक्सपायर होइन भनिराख्नु पर्छ, लाज मर्नु।
डेट एक्सपायर होइन रे, आइजिपीजीले भन्नुभयो, दीपक थापाजीले त भन्नुभयो
त्यो झुट जहाँ जति बोले, दुर्गा इन्डियामा समातेको होइन त?
हो होइन, झापाबाट समात्यो अरे।
अरे बाबा जे झुट बोले
अनि दीपक थापाजीले भनेको सुन्नु भएन, हिमालय टेलिभिजनमा कार्यक्रममा इन्टरभ्यू दिनुभयो।
उहाँहरूको जस्तो झुटो गर्नै पर्ने बोल्नै पर्ने बाध्यता थियो कि के थियो होइन, यथार्थमा त्यो सत्य होइन,
नवराज सुवेदीले घरमै एरेस्ट, होम एरेस्ट गरियो भने होइन
होइन भन्नुहुन्छ। अनि 12-12 जना पुलिस किन राखे हो, किन राखे हो उहाँलाई घरबाट बाहिर?
सुरक्षा दिएको रे, सुरक्षा
के को सुरक्षा? घरबाट बाहिर ननिस्कनुलाई सुरक्षा किन, किन सुरक्षा क्या? नवराज सुवेदीलाई कसले मार्ने योजना थियो, के थियो र किन सुरक्षा दिएको क्या? कारण त हुन्छ नि त, खै त।
होइन, नागरिकको एउटा सुरक्षा गर्ने दायित्व हो राज्यको, र सुरक्षा दिनु पर्यो।
अनि अहिले त चाहिन्थ्यो नि त, अहिले पनि दिएको भए हुन्थ्यो त, किन त? यो वाहियात कुरा हो होइन। यहाँ यति रहेछ कि प्रहरी स्वतन्त्र नरहेछन्, न्यायालय स्वतन्त्र नरहेछन्, नेपाल प्रहरी स्वतन्त्र नरहेछन् होइन।
स्वतन्त्र देख्नु भएन होइन।
अब आर्मी त यिनीहरूले राख्नै चाहेका छैनन्, आर्मी रिजर्भ गर्न खोजेका छन्। अब आर्मीले कस्तो कदम चाल्छन् यतिमा मात्र फरक
अब ठिक छ, उसो त हामी अन्तिममा छौँ। यतिखेर भारत र पाकिस्तान बीच युद्ध सुरु भएको छ। केही समय अगाडि घटेको जुन पहलगामको जुन जम्मू कश्मीरको घटनामा जुन 25-26 जनाको मृत्यु भएको थियो, त्यसमा एक नेपालीको पनि मृत्यु भयो।
मृत्यु भयो।
जुन यो विषयलाई लिएर जुन आतङ्कवादी विरुद्धको जुन एउटा सिन्दुर नामक अपरेसन नाम दिएर भारतले जुन पाकिस्तानमाथि हमला गरेको छ र जवाबी फायर पाकिस्तानले पनि दिएको छ। अब यसलाई कसरी हेर्नु भएको छ?
अब हो, अब यो व्यवस्था रहिरह्यो भने अबको केही वर्षमा, 1-1.5 वर्षमा अपरेसन रोटी अथवा अपरेसन बेटी भनेर नेपाल आउँदैछ।
भारत नै नेपाल आउँछ
हो, किन भन्नुहोस् न, तपाईँलाई यो कुरा थाहा छ कि छैन?
होइन? नेपालमाथि यस्तो
आज जति पनि बर्माबाट भागेका रोहिङ्गन आतङ्ककारीहरू नेपालका बोर्डरमा छन्, नेपालगञ्जदेखि लिएर विभिन्न ठाउँमा
होइन, बोर्डरमा कडाइ गरिएको छ नेपाल, सशस्त्र प्रहरी प्रशासन एकदमै जागेको छ।
लुकाएर राखेका छन्। त तपाईँले अस्ति भर्खरै देख्नु भने वीरगन्जमा हिन्दूहरूले एउटा र्याली गर्दाखेरि, हनुमानको र्याली गर्दाखेरि मुसलमानहरूले ढुङ्गा हानेर कर्फ्यू लागेको।
हो,
भोलि त्यही हुन्छ, त्यही हुन्छ। एउटा आतङ्ककारीले इन्डियामा छिरेर दुई चारजनाले गोली हानिदिन्छ, नेपालले संरक्षण दियो भने इन्डियाले बम हान्छ नेपाललाई। सिधै त, सिधै त।
त्यो अवस्था नेपालमा पनि आउँदैन भन्न सकिन्न होइन।
यदि यो व्यवस्था रहिरह्यो भने यो 100% आउँछ, 100% आउँछ।
अब यो भारत र पाकिस्तान बिचको लडाइँलाई कसरी हेर्नु भएको छ? यो कतिले भन्दैछन् यो धार्मिक युद्ध भयो भन्दैछन्, कतिले भन्दैछन् यो होइन जुन एउटा आक्रमण गरियो त्यसको जवाबी फायर मात्रै हो भन्दैछन्, कतिले भन्छन् यो युद्ध अब लामो समयसम्म चर्किने छ, पाकिस्तान र भारतको जुन युद्ध त्यसले गर्दा नेपाललाई पनि ठुलो असर पर्न सक्छ भन्ने कुरा आइरहेछ। तपाईँले के बुझ्नु भएको छ कुरो?
होइन, यसरी हालै त नभनौँ, तर यसले नेपाललाई असर पार्दैन भन्न सकिँदैन, नेपाललाई ठुलो असर पार्छ र यसको चपेटामा नेपाल पर्नेछ 100% पर्छ।
यसको चपेटामा नेपाल पनि पर्छ होइन?
पर्छ, नेपाली मरेन।
नेपाली मरे।
अब युद्धमा
अहिले पनि जुन भारत र पाकिस्तानको लडाइँमा अग्रस्थानमा त नेपालका गोर्खाली सेनाहरू नै अगाडि छन्, त्यहाँ पनि हाम्रै दाजुभाइहरू भेट्नेछन्।
गोर्खा सेना, हजुर हजुर, अनि हाम्रै दाजुभाइहरू छन्।
हो
अब पाकिस्तानमा बन्द होला, त्यही के अरे उग्रवादीहरू आतङ्कवादीहरू त नेपालको बोर्डरमा टन्नै छन्, फेरि एउटाले भारतमा
हो, केही समय अगाडि त नेपालमै पाकिस्तानको सैन्य टोली नै नेपाल भ्रमणमा छ यतिखेर।
हो। अनि यो बेलामा उनीहरूले दिएको भ्रमणलाई कुन रूपले हेर्नुभएको छ पत्रकार महाशय, तपाईँ आफै सोच्नुहोस् न। यो बेलामा उहाँहरूले यसरी ऊ हेर्ने हो त, भ्रमण हेर्ने हो त,
नेपालमा केही षड्यन्त्र हुन्छ त्यो समस्या छ होइन?
100% ठुलो षड्यन्त्र हुन्छ, 100%।
देशमा भयावह अवस्था आउन सक्छ होइन? अब यो 2082 को अवस्था के छ थोरै सर्टकटमा भनिदिनुहोस् त। अब अहिले उथलपुथल हुने अवस्था पनि छ, विश्व राजनीति हेर्दाखेरि पनि त्यो सङ्कटमै छ। अब विश्वयुद्धको त्यो तेस्रो विश्वयुद्धको पनि सम्भावना देखिरहेछ। अब ठुल्ठुला राष्ट्रहरूले आफ्नो शक्ति सञ्चयको लागि त्यो गरिरहेको छन्। अब त्यसैमा पनि नेपाल अब कमजोर राज्य, आर्थिक रूपमा नि तल्लो स्तरमा छ, झन् त्यसमा राजनीतिक फितलो उतार चढावले गर्दा निकै नाजुक अवस्था छ। जनजीवनमा जनस्तरमा मिनिमम 1 लाख ऋण परिसकेको छ। यो कसरी यसमा चाहिँ नेपाल अब कसरी हाम्रो अवस्था कसरी होला, यो कसरी भनिदिनु ल भनिदिनुहोस्।
छोटकरीमा भनिदिउँ, ठ्याक्कै 62 63को उल्टो 82 83मा हुँदैछ। 62मा जे भयो 82मा त्यही हुन्छ, 63मा जे भयो 83मा त्यही हुन्छ,
त्यो भयावह अवस्था आउन सक्छ।
आउँछ।
हुन्छ गुरु, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। केही।